4. अस्तित्वदावी। उभिएँ, उभिरहेँ। उभिनुको कारण बस कुर्नु थियो। हुन त बस बसेरै कुरेको भए पनि हुन्थ्यो। नजिकै बस्ने ठाउँ थिएन। पर गएर बस्दा बस छुट्न सक्थ्यो। अघि एउटा छुटिहाल्यो। सकेसम्म केही कुरा नछुटोस् भन्यो, सबै कुरा छुट्दै जाँदा रहेछन्। सकेसम्म कोही पनि नछुटोस् भन्यो, सबैजना छुटेर जाँदा रहेछन्। सबैभन्दा पीडा त त्यतिखेर हुन्छ जब पाएको कुरा पनि छुटेर जान्छ। तर जीवनमा नछुट्ने चिज त केही रहेनछ सोचेर कुरिरहेँ। जानु थियो नेपालगञ्ज, थिएँ गुलरिया। उभिरहँदा पैतालाले जीवनको तौल तौलिरहे झैँ लाग्यो। मध्य दिन, भदौरे घाम, त्यो पनि तराईको। उभिएको ठाउँमा हेरे आफूभन्दा लघु आकारको आफ्नै श्याम श्वेत प्रतिलिपि जो लम्बिन खोजिरहेको थियो। मनमा प्रश्न उठ्यो, छाया कहिल्यै रङ्गीन हुन सक्छ कि सक्दैन? पसिना पुछे। भित्री लुगाहरू भिजेर बाहिरी लुगा समेत भिज्दै थिए। पसिना यसरी रसाउनुको मज्जा मैले लिन सकिनँ। रिक्सा चालक, टाँगा चालक, ठेला चालक, भरिया तथा मजदुरहरूले पसिना बगाउनुको मज्जा लिइरहेका थिए, किनभने उनीहरूले पसिनामा पैसा देखिरहेका थिए। पसिना शरीर रसाएर होइन, जीवन रसाएर आउने भएको भए सोच्दै फेरि पसिना पुछे। बस आएर रोकियो। यसपटक नछुटोस् भनेर हतार हतार चढिहाले। बस चढ्न साथ थाहा पाएँ, बसभित्रबाट मान्छेको शरीर र सासको गन्ध हावालाई उडाउन गाह्रो भइरहेको थियो। रङ्गी बिरङ्गी पसिनाको मिश्रित स्वाद भिड भएकाले मडारिँदै नदेखिने भएर अझ नाक नै पोल्ने गरी फोक्सोसम्म पुग्यो। बस चढ्ने बित्तिकै बसको वातावरणसँग घुलमिल हुन समय लाग्दो रहेछ। ओर्लने ओर्लिए, चढ्ने चढे, बस हिँड्यो। बस हिँडेपछि हल्लियो, जोल्टिङमा झन हल्लियो। हल्लिएपछि बसभित्र नमिलेका मान्छेहरूको सन्तुलन आफै मिल्यो। सन्तुलन मिलेपछि आँखा डुलाएँ। आँखालाई कतै लगेर अड्याउन खोजेँ, कतै अडिएनन् अथवा अडिने ठाउँ भेटिएन। अमिलो गन्ध मात्र होइन, बसमा सुगन्ध पनि रहेछ कि? मन्द मन्द सुगन्ध आए जस्तो लाग्यो। सास फेर्न सजिलो भयो। सुगन्ध आएको ठाउँ आँखाले खोज्न थाले। खोज्दै खोज्दै मेरा आँखा प्रत्येक मान्छेका अनुहारमा हिँड्न थाले। हिँड्दा हिँड्दै एउटा सौन्दर्यमा पुगेर अडिए। त्यो सौन्दर्य अचम्मको थियो। त्यो सौन्दर्यलाई छोप्ने र छोप्दा छोप्दै पनि देखाउने उसका वस्त्रहरू बडो आकर्षक र फरक थिए। श्रृङ्गार र गहनाले पनि उसको सौन्दर्य अलिअलि छोप्दै अलिअलि देखाउँदै थियो। त्यो सौन्दर्य एउटी युवतीको थियो। त्यही सौन्दर्यबाटै सुगन्ध आएको हो भन्ने लाग्यो। त्यहाँबाट मन्द मन्द आइरहेको सुगन्धमा प्राणायाम गरे झैँ लामो लामो सास तानेर फोक्सोसम्म पुर्याए। सुगन्ध अझ बढेर आयो। फोक्सोसम्म पुगेको सुगन्ध फ्याँक्न मन थिएन, फ्याँक्नै पर्यो। फ्याँक्नै परे पनि त्यसको केही अंश आफ्ना इन्द्रियहरूमा कतै राखेको भानमा आफूलाई आश्वस्त तुल्याए। त्यो सौन्दर्यको बत्ती जस्ता लाग्ने आँखासँग मेरा आँखा जुधे। जुदाई हिउँदका दुई खोला मिसिए जस्तो शान्त थियो। मनको किनारमा काउकुती लागेर आयो। हिउँदको खोलाले मनको किनार भत्काउँदैन भनेर ढुक्क भए। त्यो हेराइमा विचार देखिएन, भावना हुँदो हो। सबैभन्दा बढी बाह्य सौन्दर्य छर्लङ्गै देखियो। कलाको आँखामा त्यो सुन्दर कलाकृति हो। भित्रबाट उसको अनुहार छेडेर बाहिरी तहबाटै उसको दीप्त वैशालु तरङ्ग मेरा आँखाभरि फिजियो। रूप पहिलो पत्र हो कि जीवनको? उसको रूप उधिने र देखिने जीवनसँग परिचय साट्ने मन भयो। कस्तो भयानक इच्छा! संवेदनाको कुन तहबाट त्यो पातलो विचार जन्मियो थाहा छैन। रूपमा सौम्य, स्वभावमा शालीन, बसाइमा आत्मविश्वास, हेराइमा चञ्चलता एकैछिन देख्दैमा मैले मूल्याङ्कन गरेँ। बसभित्र हेर्न लायक केही थियो भने त्यही थियो। बोल्न मन भयो, तर यति लामो दूरीमा जबरजस्ती बोल्न खोज्दा आफ्नै आत्मसम्मानमा धक्का लाग्ने डर भयो। अशिष्ट र अभद्र भइने पो हो कि? आत्मसम्मानको प्रश्न उठेर मलाई आफ्नो ठाउँबाट उठ्न दिएन। त्यस्तो प्रशंसा गर्नुपर्ने केही थिएन उसमा, होला प्रकट थिएन। चलमलाउँदा बासना अझ तीव्र भएर आयो। ऊ वरिपरिको हावा पनि बाक्लो भए जस्तो भयो। म उसकै वरिपरि त थिएँ, नजिकै भएको भए बोल्ने थिएँ। ऊ बोल्दा अझ बढी बाक्लो सुगन्ध आउँदो हो। अझ प्राणायाम गर्ने थिएँ होला। बस लोकल परेछ, गुड्दै रोकिँदै रोकिँदै गुड्दै गयो। झ्यालबाट बाहिर हेरेँ, सडक किनारका घरहरू गर्भमा आफ्ना सन्तानलाई कुरिरहे झैँ देखिन्थे। खजुरा बजार आइसकेछ। सुगन्धलाई चिर्दै एउटा दुर्गन्ध बिस्तारै फैलिएको कानले थाहा पाइहाल्यो। मानौ बसमा यी दुई बीच युद्ध भइरहेछ। पक्का हो, त्यो दुर्गन्ध बसमै छ, तर कहाँनिर छ थाहा पाइन। दुर्गन्ध के को हो पत्ता लगाउन खोजे, सकिन। बसमा बसेका अरूले पनि यस्तो महसुस गरेको थाहा पाए, तर कसैले भन्न सकेनन्। त्यो दुर्गन्ध बसको थिएन, पसिना र मैलोको पनि थिएन, कसैले गरेको वायु प्रवाहको पनि थिएन र बान्ताको पनि थिएन। खासमा त्यो दुर्गन्ध शब्दहरूको थियो। त्यो युवतीका बारेमा भनिएका अनेक आरोपहरूको थियो। त्यसैले होला अघिसम्मको सफा आकाश भएको त्यो अनुहारमा देखे बादलका झुण्डहरू, आँखामा देखे पीडाका बुँदहरू, ओठमा देखे जबरजस्ती दबाइएका आक्रोशका झिल्काहरू। हुँदाहुँदै उसको सास पनि बढ्दै आयो। उसको सास फेराई र हेराई रिसाएकी बगिनीको जस्तो भयो। बस नेपालगञ्ज आइपुगेछ। बीपी चोकमा रोकियो। त्यो युवती ओर्लिँदै थिए, म अलि पछि नै थिएँ। भिडमा कोचिएर ओर्लन मन पर्दैन मलाई, त्यसैले पालो कुरेर बसेँ। दुर्गन्ध अझै फैलियो। लाग्यो अघिको सुगन्ध पनि बदलिएर सबै दुर्गन्ध भयो। सायद सुगन्ध र दुर्गन्धको युद्धमा सधैँ दुर्गन्धको जित हुन्छ। के सुगन्ध र दुर्गन्ध आउने ठाउँ एउटै हुन सक्छ? यस्तो प्रश्न आफैसँग गर्दा गर्दै कानमा दुर्गन्ध ठोकिन आइपुग्यो। साले, के सोचेको मलाई? कमजोर केटी सम्झेको छस्? सबैको आफ्नै इज्जत हुन्छ। सक्छस् भने आइज, सबैका सामु समाएर देखा, सक्छस्? म मान्छे जोडेर अहिले यो सहरको चोक चोकमा जुत्ताको माला लगाएर घुमाउन सक्छु तँलाई। बोलाउँ पुलिस? एक एक पुलिस चिनेको छु। के सम्झेको छस् मलाई? तिमीहरू जस्तालाई के गर्नुपर्छ मलाई पनि आउँछ। त्यो युवतीको ओठ र आँखामा अघिदेखि जबरजस्ती दबाइएका पीडा र आक्रोश सबैका माझमा छताछुल्ल भएर पोखियो। उसको प्रतिकारमा प्रतिवादी भएर कोही बोल्न सकेनन्। गर्जिसकेपछि उसको अनुहार पहिले भन्दा शान्त र सन्तुष्ट जस्तो देखियो। जब उसलाई आफ्नो अस्तित्वको जित महसुस भयो, आँखा बादल पग्लिएपछिको आकाश जस्ता भए। उसका आँखा सानोतिनो आकाश नै त हुन् उसको जीवनका। देख्नेहरूले त घाम, जुन र ताराहरू पनि देख्लान्, बादल, वर्षा र बिजुली पनि देख्लान्। कुन्नी किन हो भिड भित्रभित्रै खितखिताउँदै थियो। सायद त्यो ऊप्रतिको खिसी थियो। त्यो खिसी उसले देखिन होला। देखेको भए अझै बढी गर्जने थिए। बस अगाडि बढ्यो। भिड भने अगाडि पछाडि दायाँ बायाँ भएर पातलियो। उसले निडर भएर एक्लै आफ्नो आत्मसम्मानको संरक्षण गरेको देखेर म छक्क परेँ। त्यहाँ प्राय सबै पुरुष नै थिए। एक्लै थिए ऊ, र पनि धेरै थिए।
एउटी युवतीको आक्रोशमा सबै प्रतिक्रियाविहीन भएका थिए। त्यो युवती मेरा लागि पहिले भन्दा बढी आकर्षणको विषय बन्दै गई। मैले त यो पनि छुट्याउन सकिनँ ऊ को माथि किन त्यति विघ्न आक्रोश पोख्दै थिए। बसमा फैलिएको ध्वनि दुर्गन्ध मात्र थाहा पाएको थिएँ। हुन सक्छ सामान्य बदमास केटाहरूले जिस्क्याए वा नराम्रो केही गरे उसलाई। विशिष्ट बदमास भएको भए त त्यो केटीको के जोर चल्दो हो। विशिष्ट बदमासलाई दुनियाँले बदमास भनेरै चिन्दैन। उसको र मेरो बाटो एउटै परेछ क्यार। सँगै भयौँ। ऊ अघि अघि हिँडे पनि सुस्तरी हिँडेकाले मैले भेट्टाएँ। तत्काल केही बोल्न सकिनँ। एकछिनपछि बोले, ऊ कसैलाई कुरे झैँ उभिएको मौका पारेर। मलाई पनि त्यहाँ उभिनु थियो। तपाईँले गर्नुभएको अस्तित्व दाबी मन पर्यो। मलाई पुलुक्क हेरी र एकछिन केही बोलिन। त्यसपछि भनी, यति गर्न नसके त यो सहरले बाँच्नै दिँदैन हामीलाई। तपाईँ अस्तित्ववादी हुनुहुँदो रहेछ, जसबाट म प्रभावित भएँ। सबैको आफ्नै अस्तित्व हुन्छ नि। तपाईँको अस्तित्वमा तागत छ। मेरो भनाइ सुनेर आँखा साना पार्दै मेरो अनुहार पढी, के पढी कुन्नी, एकछिनसम्म बोलिन। म पनि बोलिन। अझै अस्तित्वबोध गरे जस्तो गरी उसले बोल्ने सुर झिकिन तत्काल। मैले नै बोल्नुपर्ने भयो र बोले, तपाईँसँग परिचय गर्न मन लाग्यो। परिचय गरेर के हुन्छ? अस्तित्वबोध र अस्तित्व दावी गर्नेको परिचय गहन हुन्छ। मेरो परिचय छैन। संसारमा हरेकको आफ्नो परिचय हुन्छ, सजीवको पनि निर्जीवको पनि। म आफै आफ्नो परिचय हुँ। तपाईँलाई खोज्नु पर्यो भने नखोज्नुहोला, तपाईँलाई सोध्नु पर्यो भने नसोध्नुहोला। त्यसो भए प्रत्येक भेट फेरि नभेट्नका लागि हुन्छन्। संयोगले हुन सक्छ, संयोग हाम्रो बसमा हुँदैन। त्यसो भए भन्नुहोस्, परिचय भनेको के हो? नाम? परिचय नाम हो भने मेरो नाम यो दुनियाँमा धेरैजनासँग मिल्छ, तर म कसैसँग पनि मिल्दिनँ। म अरूभन्दा फरक छु। ल मानौँ मेरो नाम सविता। सविता नाम हुनेहरू धेरै छन्, तर प्रत्येक सविताहरू फरक फरक छन्। त म सविता हुँ भन्नुको के अर्थ? त्यसो त ठाउँको नाम पनि त्यस्तै हुन्छ। हाम्रो चितवनमा सीतापुर भन्ने गाउँ छ, नेपालगञ्जमा पनि रहेछ, भारतमा पनि सीतापुर छ, अन्त पनि होलान् सीतापुरहरू। के सीतापुर त्यो ठाउँको परिचय नै होइन भन्ने त? तपाईँ पत्रकार हो? किन पत्रकारलाई नाम भन्नुहुन्न? त्यसो भए तपाईँ लेखक हुनुपर्छ। किन? त्यस्तै लाग्यो। मैले प्रसङ्ग बदलेर भने, चिसो खाउँ है। उसले नाक थोरै खुम्च्याएर भनी, भइहाल्यो। भइहाल्योमा अस्वीकार थिएन भन्ने बुझेँ, त्यसैले दुईटा चिसो मगाएँ। उसले सङ्कोच मान्दै घडी हेरी। थाहा छैन उसले सङ्कोच मान्नका लागि घडी हेरी अथवा समय जान्नका लागि। कोकको बोतल खोलेरै दिएको थियो पसलेले। कसैको सौन्दर्यबारे तत्काल केही भन्नु राम्रो त होइन, तर मलाई उसको फेसनले मौन बस्न दिएन। उसको फेसन र श्रृङ्गार सामान्य थिएन। कुरा गर्दै जाँदा थाहा पाएँ उसले लगाएका गहना सबै नक्कली हुन्। ती नक्कली भएर नै उसलाई अलग बनाएको थियो। ठुल्ठुला रिङ थिए कानमा, मोतीको होइन मोती जस्तो देखिने हार थियो गलामा। चुराहरू बजारिया खालका थिएनन्। गाजल लगाउने तरिका पुरानो हिन्दी सिनेमाका हिरोइनहरूको जस्तो थियो र कपाल पनि त्यस्तै। जो कोहीको पनि नजर आफूतिर खिचिहाल्ने उसको फेसन र श्रृङ्गार थियो। तपाईँको श्रृङ्गार गर्ने तरिका एकदमै अलग तर आकर्षक छ, अनुहारसँग म्याच गरेको छ। श्रृङ्गार मात्रै राम्रो लाग्यो कि मान्छे पनि? मान्छे राम्री नभएको भए श्रृङ्गार पनि यति धेरै सुहाउने थिएन। हामी एकछिन मौन भयौँ। मौनता मलाई मन परेन। प्रसङ्ग बदलेर आफूले नै मौनता भङ्ग गरे। तपाईँले लगाएका लुगाहरू पनि फेसनमा चले भन्दा फरक छन्।
आफूले लगाउने लुगाको डिजाइन म आफै गर्छु। सिलाउनु पनि हुन्छ आफै? डिजाइन गरेर दिन्छु, टेलर्सले सिलाउँछ। तपाईँको रूप, श्रृङ्गार र लुगा देखेर त मलाई सपनामा देखेको कुनै स्वप्न राजकुमारी जस्तो लागिरहेछ। मसँग देखाउने भित्री ज्ञान केही छैन। मसँग भएकै यति हो जे तपाईँ देख्नुहुन्छ। कहिलेकाहीँ आफूभित्र भएको कुरा आफैलाई थाहा हुन्न। प्रत्येक मानिससँग केही केही कुरा लुकेको हुन्छ, तपाईँभित्र पनि लुकेको छ। के गर्नु, अनुहार हेर्ने ऐना त पाइन्छ, तर हृदय हेर्ने ऐना पाइँदैन। पाइने भएको भए म तपाईँलाई हृदयको ऐना देखाइदिने थिएँ। बाफ्रे, तपाईँले त मलाई सोच्न बाध्य बनाइदिनु भयो। त्यो ऐना काँचले होइन, सोचले बनेको हुन्छ। खुब सोच्नुहोस्, आफ्नो हृदय हेर्ने सोचको ऐना तपाईँ आफैले बनाउनु हुनेछ एक दिन। बनेको दिन के होला त्यो त म भन्न सक्दिनँ, तर तपाईँले आफूलाई चिन्नुहुनेछ र तपाईँको जीवनमा नयाँ घाम उदाउनेछ। ऊ धेरै बेर मौन भई। म भने उसको फेसन र श्रृङ्गार देखेर नै छक्क पर्दै थिएँ। आँखालाई लोभ्याइहाल्ने र मनलाई हरिहाल्ने आकर्षक अनि अरूको भन्दा अलग। त्यसैले उसको मौनतालाई ध्यानै नदिई मैले अगाडि सोधेँ, किन यति धेरै आफूलाई सजाउनु भएको, सिँगार्नु भएको? ऊ अझ मौन भई, तर मौन बसिरहन सकिन। गम्भीर र भावुक भएर बोली, यति पनि नगरेर के गरौँ त? मेरो घर, माइत, बाआमा, लोग्ने, छोराछोरी, आफन्त सबै भन्नु नै यही हो। म यही भित्र बाँचेकी छु। यी श्रृङ्गार र लुगालाई कमसेकम म आफू खुसी डिजाइन गर्न सक्छु, लगाउन र फुकाल्न सक्छु। यसमा कति ठुलो सन्तुष्टि लुकेको हुँदो रहेछ। यिनीहरूले मलाई सहारा र सुरक्षा पनि दिन्छन्। त्यसैले म यिनीहरूलाई खुब माया गर्छु, छोराछोरीलाई जस्तै, लोग्नेलाई जस्तै, प्रेमीलाई जस्तै, आमालाई जस्तै। सोधेको भए अझ के के भन्थे हो। उसको भावुकता पग्लिएर फेरि मैले सम्हाल्न नसक्ने गरी पोखिएला भनेर थप केही सोध्न सकिनँ। ऊ पनि बोल्न सकिन। हामी दुवै चुपचाप भयौँ। यस्तो अवस्थामा मलाई कहाँ हेरौँ कता हेरौँ जस्तो भयो। कहिले पर पर क्षितिजतिर, कहिले उसको अनुहारतिर चुपचाप हेरिरहेँ। सँगसँगै नजिकै उभिएका दुई कोकका रित्ता बोतललाई पनि। एउटा रिक्सा आएर हाम्रो अगाडि रोकियो। रिक्सामा एउटा शालीन, भद्र र सम्भ्रान्त देखिने पुरुष थियो। त्यो पुरुषलाई देखेर युवती हाँसी, हाँस्दै रिक्सा चढी र हाँस्दै मलाई हात हल्लाएर बाई भनी। मैले पनि उसलाई चुपचाप हात उठाएर बाई भने। रिक्सा न्यु रोडतिर लाग्यो। ऊ गएपछि एक्कासी ठुलै कुरा जीवनबाट छुटेर गए झैँ भएँ। ठुलो कुरा होइन, बाटोमा यसै भेटिएकी एउटी युवती बाटोमै छुट्टिएकी हो भनेर आफैले आफैलाई बुझाएँ। थाहा छैन रिक्सामा उसलाई सँगै लिएर जाने पुरुष को हो। यसो हेर्दा त्यो पुरुष प्रेमी, लोग्ने, दाजु, मामा, काका जे भन्न पनि सुहाउँछ, तर उसको अघिको भावुकता सम्झिँदा जे भने पनि सुहाउँदैन। म अन्योलमा परेँ, केही अनुमान लगाउन सकिनँ। उसले आफ्नो परिचय नदिए पनि कमसेकम यति नजिक भइसकेपछि मोबाइल नम्बर त पक्कै दिन्थ्यो होला। मोबाइल नम्बर माग्न भुसुक्कै बिर्सेछु। म फेरि भेट हुने आशा मारेर आफ्नो बाटो लागेँ। केही दिन पछिको कुरा। बागेश्वरी मन्दिरबाट निस्किएर न्यु रोडतिर लाग्दै थिएँ। त्रिवेणी मोडतिरबाट आउँदै गरेको रिक्सा मेरो सामुन्नेबाट कट्यो। हेरेँ, रिक्सामा त्यही बसमा अस्तित्व दावी गर्ने युवती थिए। उसँग रिक्सामा एउटा युवक पनि थियो। उसँग बसेको त्यो युवक अस्तिको थिएन। सम्झेँ उसलाई मैले भनेको, त्यसो भए हरेक भेट फेरि नभेट्नका लागि हुन्छन्? उसले भनेकी थिए, संयोगले हुन सक्छ। त्यही संयोग आइपुगे जस्तो लाग्यो, तर संयोग मलाई हेर्दै नहेरी रिक्साका तीन पाङ्ग्रा सँगसँगै गुडेर पर पुग्यो। मैले रिक्सा रोक्न सकिनँ। अर्को दिन साँझ न्यु रोडकै एउटा रेस्टुरेन्टमा नादिरसँग मोमो खाँदै थिएँ। सामुन्ने अगाडिको होटेलबाट निस्कँदै गरेको देखिए फेरि त्यही युवती। ऊ एउटा युवकसँग थिए। उसँग निस्कने त्यो युवक पहिले देखिएका दुवै युवक थिएनन्। तिनीहरू होटलबाट निस्किए अलग अलग जस्तै भएर। मूल सडकमा पुगेर युवती एक्लै रिक्सा चढी र दक्षिणतिर लागि, युवक उत्तरतिर लाग्यो। त्यसपटक पनि संयोग मेरै आँखा अगाडिबाट गुडेर गयो। मैले रोक्न सकिनँ। हाम्रो आडमा बसेका तीनजना मान्छे पनि सायद त्यही दृश्यका विषयमा कुरा गर्दै रहेछन्। एउटा प्रहरी जस्तो देखिन्थ्यो। कपाल कटाईको शैली र शारीरिक सुगठन त्यस्तै थियो। लाग्यो त्यो असहीभन्दा माथिल्लो दर्जाको हो। अरू दुईजना मेरै उमेरका जस्ता थिए। उनीहरू खासखुस कुरा गर्दै थिए। सुन्ने कोसिस गरे, सकिनँ। उनीहरू त्यही युवतीबारे कुरा गर्दैछन् जस्तो लाग्यो। लाग्नु र हुनु फरक कुरा। आफ्नो शिष्टता बचाउनुको सीमान्तसम्म पुगेर सुन्दा पनि केही बुझ्न सकिनँ। बीचबीचमा केही टुटेफुटेका शब्दहरू मात्र सुने। बदिनी, सुन्दरी, द्वन्द्वपीडित, राजमार्ग, गाउँ, सहर, सम्भ्रान्त, गरिबी, होटल, दिउँसै, बाँच्न, बाध्यता, सौख, एकल, धन्दा, वेश्या, सीमापारी जस्ता सुनेका शब्दहरू जोडेर कुनै अर्थपूर्ण वाक्य बनाउन सकिनँ। वाक्यबाट शब्दहरू छुटेपछि अर्थहरू अपूर्ण हुन्छन्। अपूर्ण अर्थ अपूर्ण सत्य हुँदै त्यहाँबाट विपरीत अर्थ र विपरीत सत्यसम्म निस्कन सक्छ। सम्झे बस छुटेको। यहाँ शब्दहरू छुटे, वाक्यहरू छुटे। सकेसम्म केही कुरा नछुटोस् भन्यो जीवनमा सबै कुरा छुट्दै जाँदा रहेछन्। फेरि फेरि र फेरि व्यावहारिक रूपमा दोहोरिरह्यो उही कुरा। छुट्नु पटक पटक दोहोरिएर जीवन अर्धथाहामा बाँचेको हुँदो रहेछ। उसले बसमा गरेको अस्तित्वदावी सम्झिँदै अब कस्तो पात्रसँग साटिन्छु भन्ने उत्सुकता लिएर म कथाको किनारै किनार पारी तर्ने पुल या डुङ्गा खोज्दै हिँडिरहेँ।